एसीवाला गाडीमा चढेका छौँ हामी चाहिँ। दाजु बिन्दासमा बसिराख्नु भएको छ, म बिन्दासमा छु। ओके गाई, बाई बाई, पोखरामा भेटौँला अब। गाई, हामी चाहिँ बेसी सहर आइपुग्यो। बेसी सहरको अब यहाँबाट मनाङ जानुपर्ने, मनाङको गाडी नै पाउँदैन है, गाह्रो भयो त। बेसी सहर। गाइज, हामी चाहिँ अहिले बेसी सहर सेकेन्ड डे आइपुगेका छौँ। राम्रो छ। दाजु, केही छ भन्नु? बेसी सहर घामले एकदम ओ गाडी पाइएला जस्तो छैन। बेसी सहर चाहिँ गाइज राम्रो छ है। हजुर, उ यहाँ जाउँ न। बेसी सहर लमजुङ भन्ने ठाउँ रहेछ यो। बाथरुम छ। गाइज, हामी चाहिँ सेकेन्ड डे बेसी सहर आएको छौँ लमजुङ। रमाइलो भइरहेछ। गाडी पाएको छैन मनाङ जाने, हिँड्नुपर्ने छ कि। हामी चाहिँ त्यही त नि कहाँ। हेलो गाइज। ओए, कस्तो ओह्रालो रहेछ यार पुल त हो। चिप्लो न चिप्लोमा। यो चाहिँ कुन खोला हो? यही मर्स्याङ्दी नै होइन? यो अर्कै हो? गाइज, मर्स्याङ्दी खोला। मर्स्याङ्दी जलविद्युत आयोजना। आमा।
हामी तिनजना मात्रै छौँ। चारजना छौँ। भन्नु भएन, अस्ति बस्न सघाउनु भयो नि। दिउँसो ल्याएर आउनुको लागि भन्नु। के को प्रोजेक्ट हो र? दाइले चाहिँ अब 4 दिन आउँछ। पहिले दमौली थियो।
ल, सुरुङ मार्ग आयो होइन? त्यो गाइज, सुरुङ मार्ग सुरु भयो। ल। उफ। सुरुङ मार्ग। आमामामामा। वाउ।
बत्ती बालौँ है, बत्ती बालौँ। तर केही देखिँदैन होला। सुरुङ मार्ग सुरु भयो। साँच्ची। नजिकै रहेछ। सुरुङ सक्यो त मार्ग सुरुङ। हामी चाहिँ सबै
यताबाट बन्द हो।
बबाल।
सिंह हाइड्रो सरोवर पार्क। टाढाबाट हेर्दा त होटेल जस्तो देखिँदैन।
त्यही त।
मान्छे नभए त होटेलै भन्दैन होला। कि त भर्खर गएको।
त्यत्तिकै माथि बसिदिएको क्या एक रात।
ऐ है है है।
यो पुलपारी पुल छ त्योभन्दा उता। बिचरा 10 मिनट पनि भेटेन।
वा, बिहान
रोटी
बिताइहाल्यो नि। यहाँ नै ओर्लिनु पर्ने कि?
तर अहिले
यो यस्तो ढुङ्गा गाडी।
ए मर्स्याङ्दी रहेछ।
यहीँ पर्छ।
यो त तर्सिँदैन, यहाँको त ठिक छ बरु।
हामी नै डरले छुलछुल हिँडेको।
यहाँको मान्छेहरू अलिक फाइदा होला। यो टाउको चाहिँ खतरा हानेको।
आम्मामामामा।
गोर्खाली ड्राइभरहरू त पुरै उता पुग्यो सोलुखुम्बु।
हामी चाहिँ जगत भन्ने ठाउँमा आयौँ, फेरि हिँड्न लगायो। कस्तो अप्ठ्यारो अवस्थामा। अझै यो पछाडि पनि दुई ठाउँ हिँड्नुपर्छ। राम राम राम।
आफूहरू तिन ठाउँमा।
हामी तिन ठाउँ है,
ए कहाँ तिन ठाउँ, चार ठाउँ।
चार ठाउँ।
तर बेलुकी भएपछि त हुँदैन जस्तो लाग्यो। तर चेकिङ चाहिँ गर्छ, कुन चाहिँ गराउनु गर्छ।
गाइस, हामी चाहिँ मनाङ जाँदै गरेको अवस्था। यहाँ पनि यो चेकपोस्ट छ। ए
चौकी चेकपोस्ट एउटै।
ए त्यही त।
खैरको नि साह्रो छैन है।
यही त।
हाम्रै गर्छ नि खैरको पनि त्यसो नि है।
ए मेरो मोबाइल खै। के छ हल्ली चल्ली?
तिनजना बस्दा मिल्छ कि? तिनजना बस्नु र अगाडि।
मलाई भन्नु ल, म तुरुन्त आइहाल्छु।
त्यो गाईको लिन्छ नि, उसले भन्नु।
ल ल ल गरिदिइहाल्नु है मलाई चाहिँ। मर्ने बेला अब म त यहाँ त आम्मामामामा। म त भाडा त तिर्दिनँ, त्यो यहाँ पछाडि बस्यो भने त भाडा त तिर्दिनँ, म त आधी मात्रै तिर्छु। हेर्नु न भयो झगडा गरेर भयो भने कसम पो। म त चाक त यस्तो दुखेको छ नि आम्मा, यत्रो यत्रो त ठोकेर धेर भयो क्या, 8जना 7जना बसेर। जगत लमजुङ।
तेज होला नि नाम।
यो चाहिँ हो नि त झर्ना त अनि। चाहिँ दाजु यता हेर्नु त। आहा आमामामामा।
धारा पानीको झर्ना होइन?
धारा पानीको झर्ना लु हेर्नु गाइस, बबाल छ यार। ल।
के छ अहिले?
एकदम राम्रो छ। के को झर्ना दाजु हो?
यो धारा पानी।
झर्नामा आएको छौँ, एकदम राम्रो छ।
च्याम्चे भन्छ, च्याम्चे।
ओ ल दामी छ, बबाल छ।
च्याम्चे।
एकचोटि यता पनि देखाइदिनु त कस्तो छ झर्ना, दामी छ होइन? वाउ बबाल।
सरर माथिबाट आउँछ पानी। माथिबाट।
ल दामी दामी छ होइन?
ए दामी छ झर्ना।
आमामामामामा झर्ना चाहिँ हेरौँ न ल। झर्ना चाहिँ गाइस यहाँ एकदम दामी छ। एकचोटि कभर गर्न पनि सकेको अवस्था छैन। बबाल छ है। ल हामी चाहिँ धारापानीको झर्नामा आएका छौँ गाइस, एकदम राम्रो छ। अब चाहिँ यहाँ सबैजना हुनुहुन्छ, खाजा खान रोकिएको छौँ है गाइस। सिन चाहिँ हेर्नु चाहिँ एकदम दामी छ है, पहाड यस्तो यस्तो छ, दामी छ होइन त? आमा वाउ गाइस हेर्नु है त के देख्न सक्नुहुन्छ। वाउ
च्याम्चे च्याम्चेमा चाहिँ लमजुङमै छ हामी अहिले।
दाजु के अरे यो च्याम्चे?
च्याम्चे
हामी च्याम्चे लङजुङमा छौँ।
झर्नामा अहिले हामी
झर्ना दामी छ, झर्ना चाहिँ एकदम दामी छ है गाइस। आमामामामा बाबा च्याम्चे झर्ना देखाउनु नि दाइ। ओहो ल दामी छ गाइस।
राति राति
मायाले मलाई दामी देखिन्छ। के चाउमिन बनाउनु हो कि मोमो?
मोमो
मोमो चाहिँ खानु? खाइदिउँ न, के जान्छ र। मिसिन छ है।
है, यो पहाडै चिरेर बनाए जस्तो
अब मनाङ इन्टर हुन आँटेको अवस्था।
यहाँसम्म त पहिलाकै भिडियो
हाम्रो
हेर्नु न
पछाडि बसेर यता हाम्रो आशिष घर बनाउँदै हामी आइपुगेका छौँ
आयो पहाड, आयो पहाड।
हाम्रो चाहिँ पहिलोचोटि हो कि, अनि यसो स्मरणको लागि पनि बनाउनु पर्छ।
मनाङ अब यहाँबाट मनाङको
मजा आउँछ।
यो हेर्नु न ढुङ्गो, आहा लु सुरुङ झिलियो त हौ। दुई ढुङ्गा बिचको तरुल, दुई ढुङ्गा बिचको तरुल भयो हामी।
अहिले भिडियो सरर बनाइन्छ, राम्रै बनाएको।
अहिले चाहिँ राम्रै रहेछ।
किनेबाट हो नि यो त। हामी आउँदै थियो नि आशिष।
बबाल।
पछिल्लोचोटि
पर्छ त मान्छे।
हामी त यो छौँ नि।
खै गीतै बजेन त।
तल चाहिँ मर्स्याङ्दी रिभर।
मुस्ताङ गएन, अस्ति नै एकचोटि जानुपर्ने भन्नुभयो थियो सरले, अनि फेरि पर्दैन भन्नुभयो।
झर्नाबाट जाने हो क्या?
यहाँ हिँड्दै कहाँ जाम सक्दिनँ भन्दै गयो, उताबाट पठायो।
गीत सकेँ पुरै सकेको थिएन त मैले हेरेर फेरि।
खालेछ अहिले। त्यो जापान गएर काण्ड गऱ्यो नि त, बोतल त्यो हालेर आफ्नै टाउकोमा।
मनाङ इन्ट्री भयो गाइज। अरे यता पो।
कस्तो होला त मनाङ है, स्टार्ट हुने बित्तिकै मान्छे सबैको बढ्यो बढ्यो।
यहाँ छ यो पुल, केही सिनहरू उता बनाएको।
मनाङ र लमजुङको सिमाना।
भिन्डर हो है, हामी त लिएर
अस्ति पहिरोले बाटो घर गऱ्यो भने यही होला।
जाम थियो भन्दै थियो।
उहाँ।
अनि ब्रो
दामी छ कि त्यहाँ सकेर होइन, यस्तो दामी छ कि ठ्याक्क उतापट्टि तालकै साइडसम्म है।
दामी दामी। अब्बर दामी रहेछ नि।